डिभोर्सै भइसक्यो मेरो, अस्ति कुन चाहिँ मिडियामा हो डिभोर्सै भइसकेको थियो। अगाडि भविष्यमा के हुन्छ भन्ने कुरा म आफैलाई पनि थाहा छैन। म भोलि नै मर्न पनि सक्छु बा जे पनि हुनसक्छ। अनि
अब म सुन्दैछु छिटोभन्दा छिटो एलिना चौहान र त्यसपछि विष्णु सापकोटाको भेट हुँदैछ। त्यो भेटमा फाइनल कुरा हुन्छ।
के तपाईँलाई के लाग्छ जुन एलिनाका जुन कुराहरू सामाजिक सञ्जालमा आएका जुन पीडाका कुराहरू सुन्दै गर्दा साँच्चीकै एलिना चौहान घरेलु हिंसामा परेकी हो जस्तो लाग्छ, के लाग्छ?
होइन, म चाहन्छु विष्णु सापकोटा र एलिनाको भेट अदालतमा नहोस्, बाहिरै उनीहरू सल्टाउन्, उनीहरूले कुरा मिलाउन्, उनीहरूको दाम्पत्य जीवन ठिक होस्। अब हेर्नु, धोकेबाज हौ तिमी कति रोएँ म तिम्रो लागि तर सुनेनौ बुझेनौ, यो भन् यसलाई भड्काउने र आगोमा पेट्रोल छर्किने काम सुल्टी अङ्कल उर्फ प्रकाश सुवेदीजी उर्फ चिप्लाउने अङ्कलले गरेको अनुभूति हुन्छ।
निकै चर्चित गायिका एलिना चौहानका जुन विषयमा सामाजिक सञ्जालमा निकै टिक्का टिप्पणी भइरहेका छन्, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक युवा नेता पुण्य गौतम हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, thank you so much भाइ।
हजुर सर, यतिखेर पछिल्लो समयकी निकै चर्चित गायिका एलिना चौहान जुन उनको विवाह बन्धनमा बाँधिएको एक वर्ष पनि पुगेको छैन, पुग्न पुग्न लागेको छ, तर यो पारिवारिक सम्बन्धमा यसरी दरार आउनुको कारण के लाग्छ तपाईँले? यो कलाकारिता क्षेत्रहरूमा यी समस्याहरू बारम्बार देखा पर्छन्, कसरी हुन्छ?
त्यही त, हामीलाई पनि अत्यास लागेको छ, आश्चर्य लागेको छ। एलिना चौहानको सिउँदोको सिन्दुर अहिले पनि टलल्ल टल्किरहेको छ, गलामा मङ्गलसूत्र झल्किरहेको छ, हातमा मेहेन्दीका रङहरू अझै सुकेको छैन।
हजुर। हजुर।
उनको दाम्पत्य जीवन एकदम हरियालीपूर्ण हुनुपर्ने, खुसियालीपूर्ण हुनुपर्ने, हनिमुन हिँडिरहनु पर्ने, एकदम पहिलो वर्ष भनेको त अद्भुत सुखद अनुभूति लिनुपर्ने, तर उनले विवाह गरिन् एकदम भव्यताका साथ वैशाखमा।
हौ। हो।
मैले त्यो बेलामा पनि भनेको थिएँ, हुन त कहिलेकाहीँ यस्तो लाग्छ यो ठाउँै अलक्षिण छ कि क्या हो, माफ गर्नु होला, किनभने मैले मेलिना राईलाई पनि जो भर्खर अहिले विवाह बन्धनमा बाँधिएकी छिन् ध्रुव गुरुङजीसँग, मेलिना पनि अद्भुत प्रतिभाको खानी हुन्, उनलाई पनि बधाई शुभकामना।
हजुर।
अब यो ठाउँमा बसेर शुभकामना र बधाई दियो कि गडबड भइहाल्छ। मेलिना भन्दा अगाडि एलिनालाई पनि मैले यहीँ बसेर ल एलिना तिम्रो विलियम सेक्सपियरको रोमियो जुलियट भने जस्तै जोडी छ, तिम्रो लैला मजनु जस्तो छ, तिम्रो रोमियो जुलियट जस्तो छ, हिर रान जस्तो यो जोडी, यो मुना मदन जोडी, यो परेवा जोडी, यो चखेवा जोडी हमेसा हमेसाको लागि चम्किराखोस्, तिमीहरूलाई एकदम हार्दिक मङ्गलमय शुभकामना छ भनेर मैले त्यतिखेर भनेको थिएँ। विष्णु सापकोटा पनि एकदम उत्साहित हुनुहुन्थ्यो, अस्ट्रेलिया निवासी, व्यापार गर्नुहुन्छ, उनीहरूको जमिरहेको थियो जोडी। हुन त त्योभन्दा अगाडि पनि कन्ट्रोभर्सी निकालिरहेको थिएँ, कट्टा कट्टा हानिदिन्छु भन्ने गीतले त्यही बेलामा तहल्का मचाइरहेको थिए।
कतिले अहिले त सामाजिक सञ्जाल ट्रोल बनाएछ, कट्टा हानिदिन्छु भन्दैन, उल्टै कट्टा हानिदियो अरे।
यस्तो मान्छेको संवेदनामाथि खेल्नु हुँदैन। धोकेबाज हौ तिमी कति रोएँ म तिम्रो लागि तर सुनेनौ बुझेनौ, यो भने के विष्णुलाई हो त, विष्णु सापकोटाजीलाई हो त?
अहिले त्यही पीडामा छैन होइन?
होइन होला नि त। तर संयोग कस्तो भने जे बोलेको त्यो लागु हुन खोज्यो।
होइन, जुन उनका दाइले पनि एउटा स्ट्याटस, फेसबुकको स्ट्याटस लेख्नु भएको रहेछ, हेर्नुभयो पुण्य सर तपाईँले?
होइन, सुन्नु न, अब यो म त्यो विषयमा भन्छु। कहिलेकाहीँ के हुन्छ भने बोलेका कुराहरू फ्याट्ट लाग्न सक्छन्, देखेका सपना साकार हुन सक्छन्।
हजुर।
एकजना आयुष गोरागाई भन्ने मेरो टिकटकको एकदमै रेगुलर भाइ हो, उसले अस्ति मलाई एउटा कमेन्ट लेखेको लेखै गरेर, दाइ म यहाँ भन्न सक्दिनँ, तपाईँ तुरन्त मसँग वाट्सएपमा जोडिनु अथवा फोनमा जोडिनु, म नम्बर दिन्छु भन्यो। ए के रहेछ, 30वटा म्यासेज कुदाइसक्यो। अनि मैले काटेर उसँग फोन गरेँ, दाइ मैले त तपाईँ सपनामा प्रधानमन्त्री भएको देखेँ, तपाईँलाई बधाई छ दाइ, मेरो सपना त फेल खाँदैन बिउजिने बेलामा भने। अब म के रमाएर तपाईँहरूलाई मिठाई ल्याएर बाँडौँ? सपना भने सपना हो, त्यो विपना पनि हुनसक्छ, भगवान्सँग आशीर्वाद दिनुहोस् यो लागु होस् होइन, त्यो भयो भने देश जनता विकास समृद्धिको पक्षमा केही गरौँला।
हो हो हो
तर तपाईँलाई मैले के भनौँ भने एलिना चौहानको जिन्दगी अहिले के सङ्कटमा छ या सहज छ भन्ने कुरो त तपाईँलाई पनि थाहा छ।
हो
एलिना चौहान बहिनीलाई हामीले शुभकामना दिएको। एलिना चौहान कहिलेदेखि नेपालमा छिन्? वैशाखमा विवाह गरिन्, वैशाख जेठ असार साउन भदौ, भदौमा तिज भयो, त्यसपछिको बाँकी 5 महिनाहरू उनी नेपालमै गुजारिरहेकी छिन्।
बताउबाट के त्यसो भए उनको त्यो अब विष्णुसँगको भेट अन्तिम भेटलाई मान्न सकिन्छ के होला?
होइन, यस्तो उनले कहिलेदेखि भेटेकी छैनन्? तिजदेखि, भदौ असोज कार्तिक मङ्सिर पुस माघ, माघ पनि जान लागिसक्यो।
तिजदेखि। हो।
मैले आज बिहान भर्खर आइसकेको रहेछ, हिजै प्रहलाद चौहान भन्ने उनको दाजु हुनुहुँदो रहेछ, आफ्नै दाजु, उनले यो सङ्कटको घडीमा हामीलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस् भनेका छन्। यसको मतलब कहीँ न कहीँ हुन त कतिपय ठाउँमा चाहिँ अब मेरो बारेमा यस्तो गरियो उस्तो गरियो, भिडियोहरू कुदाइयो, मैले त्यो भनेको छैन भनेर एलिनाले भनेको पनि आयो। हुन त त्यो पुरानो भिडियो कि नयाँ यहाँ त थाहै हुँदैन हो।
हो।
चोटपटक लागेको एउटा भिडियो थियो, त्यो इफेक्टको भिडियो हो कि के हो? फेरि एलिनाको के छ भने उनी पोस्ट राख्छिन्, क्षणभरमै हटाइदिन्छन्। उनको एक्लै पनि जिन्दगी काट्न सकिँदो रहेछ, भाग्यको खेल यस्तै हो भन्ने जुन गीत आएको छ नि, याद गर्नुहोला।
हजुर।
हो, त्यो गीतको भावार्थ यसैसँग गाँसिएको छ भन्नेहरू पनि छन्।
कतिले त भन्दैछन् यो गीत चलाउनको लागि फन्डा गरिएको हो भन्दैछन्।
अहिले यस्तो फन्डाको अन्डा कोराल्ने कुरा त अर्को छँदैछ। तपाईँ मिडियाका मित्रहरू के मिडियामा मात्रै काम गर्नुहुन्न? गर्नुहुन्छ, तपाईँको अरू जीवन हुँदैन? फन्डा मात्रै मचाउने कुरा हुन्छ जीवनमा? अरू दुनियाँमा और भी गम है मोहम्मद के सिवाय भनेर त्यत्रो ठुलो सार फैज अहमद फैजले त्यतिकै भनेका छैनन्। तपाईँ यो मिडिया सेक्टर अथवा युट्युब बाहेक अन्त पनि त सक्रिय हुनुहुन्छ।
हजुर।
ऊ देवराज भाइ लेख्नुहुन्छ, उहाँको उपन्यास आएको छ, तपाईँको पनि अरू कला होला, ऊ भाइको पनि एउटा कला होला, गला होला, त्यो बेग्लै कुरा हो। मान्छेको प्राइभेट लाइफ पनि हुन्छ।
जुन तर पछिल्लो समय नेपाली समाजमा यी पारिवारिक झमेलाहरू किन आउँछन्? विशेष गरी कलाकारिता क्षेत्रमा जोडिएका यी जोडीहरूको छुटिरहेको त्यो समाचारहरू यत्र तत्र आगो गर्छन् क्या बेला बेला।
होइन, अहिले आधुनिक विज्ञानको तरक्कीले गर्दा र मान्छे सम्बन्धमा कमजोर हुनाले मल्टिपल रिलेसनमा विश्वास गर्ने हुनाले, हुन त विष्णुको विषयमा पनि अन्ट सन्ट टिका टिप्पणी गरेको मैले देखेँ।
यो आउनुको कारण के हो यो?
अब उनी मल्टिपल रिलेसन राख्छन्, कुनै कोसँग थियो यो छ। अब खबरदार एलिनाको विषयमा पनि उनी पवित्र गङ्गा जस्तो हुँदाहुँदै उनको चरित्रमाथि हिलो छ्यापिएको छ। अब के एलिना चौहानले अर्को यो गीत राख्छिन्, यी हल्लाहरू हुन् तिमीले सुनेका, यो गीत राखुन् न, अनि हामी बल्ल यिनीहरूको कुरा मिलेछ भन्छौँ। याद गर्नुहोला, यसलाई भड्काउने र आगोमा पेट्रोल छर्किने काम चुल्ठे अङ्कल उर्फ प्रकाश सुवेदीजी उर्फ चिप्लाउने अङ्कलले गरेको अनुभूति हुन्छ। अब म सुन्दैछु छिटोभन्दा छिटो एलिना चौहान र त्यसपछि विष्णु सापकोटाको भेट हुँदैछ, त्यो भेटमा फाइनल कुरा हुन्छ।
के तपाईँलाई के लाग्छ जुन एलिनाका जुन कुराहरू सामाजिक सञ्जालमा आएका जुन पीडाका कुराहरू सुन्दै गर्दा साँच्चीकै एलिना चौहान घरेलु हिंसामा परेकी होलिन् जस्तो लाग्छ, के लाग्छ?
होइन, म चाहन्छु विष्णु सापकोटा र एलिनाको भेट अदालतमा नहोस्, बाहिरै उनीहरू सल्टाउन्, उनीहरूले कुरा मिलाउन्, उनीहरूको दाम्पत्य जीवन ठिक होस्। अब हेर्नुहोस्, यहाँनिर फेरि यो उपकथा वा पटकथा जोड्नै पर्ने भयो। कुरा कहाँबाट सुरु हुन्छ भने प्रकाश सुवेदीले एउटा भिडियो जारी गर्छन्, त्यसपछि हङ्गामा मच्चिन्छ।
हजुर।
त्यो भिडियोको अनुसार यो एलिना चौहान तनहुँमा एउटा महोत्सवमा जान लागेकी हुन्छन् बद्री पङ्गेनीसँगै।
हजुर।
उनको भेट कोसँग हुन्छ? ज्योति मगर।
ज्योति मगर।
ज्योति मगरले उनको नामै नकाडिकन, उनको नामै नलिकन एउटा स्ट्याटस लेख्छिन्। एकजना चर्चित गायिका बहिनीले ठुलो घरेलु हिंसा भोगेकी छिन्, अब उनी रुँदै आइन् र दाम्पत्य जीवनप्रति सन्तुष्ट छैनन् आदि इत्यादि भनेर उनले लेखिसकेपछि याद गर्नुहोस् है, अब लगत्तै बद्री पङ्गेनीले पनि एलिनासँगको त्यो भिडियो सेयर गर्छन्, एलिनासँगको भिडियो सेयर गरिन्छ।
हो। हो।
तर जब प्रकाश सुवेदीले यो कन्ट्रोभर्सी मचाउँछन् त्यसपछि दुवैले आफ्नो पोस्ट हटाउँछन्। एउटा कुरो तपाईँले के ख्याल गर्नुपर्छ भने जङ्गलमा चितुवा कराउनु र सिँगारी बाख्रा हराउनुको संयोग एकै नहोस्, हामीले यो ख्याल गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ यो प्रकाश सुवेदीजी तपाईँ किन यसो गरिरहनु भएको छ? तपाईँले तोड्ने काम गर्दै हुनुहुन्छ, जोड्ने काम गर्नुहोस् न। तपाईँ सुपर ग्लु बन्नुहोस्, तपाईँ हथौडा नबन्नुहोस्। तपाईँले एलिना र विष्णुको सुमधुर सम्बन्धलाई थप सुमधुर बनाउन योगदान गर्ने कि यो सम्बन्धबाट बोरिङ भएकी छौ, यो सम्बन्धमा तिमीलाई बोझ महसुस भएको छ, तिमीलाई हिंसा भएको छ भने सहेर नबस, फ्रिडम ल्याऊ भन्ने हिसाबले अब सम्बन्धबाट बाहिर आउन, डिभोर्स गर्नको निम्ति उक्साए जस्तो देखिन्छ। खबरदार, एलिना चौहानको प्राइभेट जीवनमा दखलन्दाजी गर्ने होइन। गरी प्रकाश सुवेदीले कल्ला ल्याउनुहुन्छ, अब वर्षौँ अगाडिको प्रेम थियो थिएन त्यसलाई स्क्यान्डल मचाइदिनुहुन्छ। तपाईँको विवाहित मान्छेलाई त्यसरी रोस्ट गर्नुहुन्छ तपाईँले, उनीहरूको दाम्पत्य जीवनमा असर पर्दैन। भारतमा।
बलिउडमा अहिले खालि सलमान खानसँग ऐश्वर्यालाई जोडेर उनको अमिताभ बच्चनले पनि सम्हाल्न नसक्ने गरी सम्बन्ध घरमा बिग्रिरहेको कुरा बाहिर आएको छ। त्यस कारणले गर्दाखेरि यो पापराजीहरूले, यो विभिन्न खालका स्टन्टबाजहरूले जे गरेका छन् यो राम्रो होइन। हो, प्रकाश सुवेदी जस्तो रङ्ग पत्रकारिताको मसिया खारिएर आएको लेजेन्डले के गर्नु पर्थ्यो भने, विश्व पितामहले के गर्नु पर्थ्यो भने बिग्रिन लागेको सम्बन्धलाई पनि ड्यामेज कन्ट्रोल गर्नु पर्थ्यो। अब तपाईँलाई एउटा कुरा भनिदिउँ, एन्जेलिना जोली र ब्राड पिटको सम्बन्ध विच्छेद भयो, त्यो त वेस्टर्न हो नि। उनीहरू सम्बन्ध फेरि पहिलो एकदम पहिलो पति होइन एन्जेलिनाको ब्राड पिटको पनि पहिलो पत्नी होइन एन्जेलिना। उनीहरूको बिचमा पहिला पनि अनबन थियो, अरू कसै कसैसँग रिलेसन थियो र पछि जोडिन आए। तर यो त कलिलो जोडी हो नि। अहिले यिनीहरू फुटे भने यिनीहरू टुट्छन्, त्यस कारणले गर्दाखेरि टुट्नु हुँदैन। अब हो, एउटा कुरा चाहिँ के छ भने यो जोडी फुट्यो मानौँ भने हाम्रो आशीर्वादको बावजुद पनि हामीले त फुट्नु हुँदैन, छुट्नुपर्छ, मिलेर जानुपर्छ, तिमीहरू मिलेर जाँदा नै राम्रो हुन्छ, श्रेयस्कर हुन्छ भनेर भनिरहेका छौँ। उनको दाजु प्रहलाद चौहानले पनि लगभग सङ्केत गरिरहनु भएको छ भने अब मानौ हाम्रो चाहना विपरीत उनीहरू टुटे फुटे, डिभोर्समा गए, नदीका दुई किनार जस्तो भयो भने पनि आकाशै खस्दैन, धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प आउँदैन, केही हुँदैन। तर प्रकाश सुवेदीले जसरी केही समय यता कन्ट्रोभर्सी किङ बनेर उनले आफ्नो रङ्ग पत्रकारितालाई अगाडि बढाएका छन्, उनलाई स्वभाव बिल्कुल दिँदैन। त्यसैले म भन्न चाहन्छु, यो हङ्गामा मचाउने गरी गाड कोराकर भुँडी फोराफोर गराइदिने, अब अफ रोडमा गाडी कुदाउँदैछन्, उनको श्रीमान विष्णु सापकोटा भन्ने, यहाँ भन्ने, त्यहाँ भन्ने, यिनीहरूले त यो खोजेका छन् कि उनीहरूको भेट अदालतमै होस्, छुट्टाबिन्दी होस्, अनि त्यसपछि लफडा गर्न पाइयोस्, तनाव गर्न पाइयोस्, भिडियो चलाउन पाइयोस्। ए बाबा, तपाईँलाई तपाईँको च्यानल चलाउन वा तपाईँको टेलिभिजनको टिआरपी बढाउन अर्काको सम्बन्ध ब्रेक गर्नुपर्ने, यो हुनै सक्दैन, मिलाउनुहोस्। उनले के गर्नु पर्थ्यो भने यो कन्ट्रोभर्सी जब बाहिर आउन खोज्यो नि, उनले टेलिफोन गरेर एलिनालाई पनि उनलाई पनि सन्यास धारण गर्दा दीक्षा लिँदा ओसो क्याम्पमा गएर दीक्षा लिँदैखेरि स्वामी अरुण आनन्दसँग उनले दीक्षा लिएको केही समयपछि नै प्रकाश सुवेदीले ए एलिना बहिनी यसो नगर्नु है, सम्बन्ध भनेको यो गट्टा खेले जस्तो, भाँडाकुटी खेले जस्तो ठट्टा मजाक होइन, यो सम्बन्धलाई ड्यामेज कन्ट्रोल गर्नुहोस् भन्नु पर्थ्यो। विष्णु सापकोटालाई सम्झाउनु पर्थ्यो, एलिनालाई सम्झाउनु पर्थ्यो। उनले त उल्टै घाउ खाटा लाग्न लागेको घाउ कोट्याउन खोजिरहेका छन्। यसो नगरौँ प्रकाश सुवेदीजी, म तपाईँलाई भन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। अब मेलिनाको वैवाहिक सम्बन्ध एकदम गुराँस चाहिँ मुस्कुराइरहेको बेला एलिनाको सम्बन्ध धाराशायी हुने खतरा बढ्दा हामी एकदम चिन्तित छौँ। अब विभिन्न विषय छन्। अब हेर्नुहोस्, राष्ट्रिय राजनीतिमा उता निकोलस भुसाल भर्खर 50,000 धरौटी तिरेर निस्किएका छन्।
छुटिनु भयो, निस्किनु भएको छ।
उनीमाथि 5 वर्ष कैद र 5 लाख रुपियाँ, 2 वर्ष कैद र 5 लाख रुपियाँ जरिवाना मागिएको छ। त्यसै गरी गाजामा युद्धविराम भएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु पनि त्यसप्रति सन्तुष्ट छन्। यता डोनाल्ड ट्रम्प, अमेरिकी सर्वशक्तिमान राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस प्रवेशको अन्तिम तयारी गर्दैछन्। यही बिचमा अमेरिकामा टिकटक बन्द भएर धेरैलाई हेडेक भएको छ र नेपालमा पनि अद्भुत अनगिन्ती घटनाहरू छन्। तर यो एलिना चौहान र विष्णु सापकोटा बिचको यो सम्बन्धको जुहारी जुन छ, यो अनबन छ, यसलाई चाँडै हल भएको देख्न पाऊँ र उनीहरू अब छिट्टै भेट्नेछन् भन्ने आशा पनि मैले लिएको छु र छिट्टै भेटेर एउटा भिडियो पनि जारी गर्नेछन्। धन्यवाद।
हवस्, धन्यवाद।
Thank you.